इस पे भी वो ट्यूबलेस वाले टायर डलवा देते ना, ट्यूबलेस वाले। नहीं ट्यूबलेस नहीं यार, वो रिडेल वाले टायर। यहाँ चाहिँ पुरै बोट चल्छन् भनेको, अनि बोट त खै त यसमा त बोट त के चल्ला र। यसमा चाहिँ ओरिजिनलमा चाहिँ हर्न छैन, स्टेरिङ पनि सानो छ, एक दुई भित्ताको स्टेरिङ छ सानो। सो हेलो नमस्ते साथीहरू, के छ हाल खबर, सन्चै हुनुहुन्छ? फेरि पनि नयाँ भ्लगमा तपाईँहरूलाई चाहिँ स्वागत छ है त। आजको भ्लग चाहिँ हाम्रो सुरु भइरहेको छ। पौडीमा चाहिँ आज महेशको गाडी चाहिँ चलाइदिइरहेको छु होइन। महेश चाहिँ बिरामी भएको छन्, त्यो कारणले चाहिँ मैले चाहिँ मलाई फोन गरेर गुरुजी आउनुपर्छ, गाडी चलाइदिनु पर्यो, तबियत एकदम खराब भयो भन्दाखेरि चाहिँ ल ठिकै छ नि त, चलाइदिइहाल्छु भनेर चाहिँ आएको होइन। र अहिलेको समयमा चाहिँ गाडी स्टार्ट गरिसकेँ मैले। यो चाहिँ BS4 गाडी हो। र अब यहाँदेखि चाहिँ गाडी लोड गरेर चाहिँ महेशले लिएर आइसकेको थिएँ। मैले चाहिँ अब लोडलाई चाहिँ खाली गर्न जुन ठाउँमा जानुपर्नेछ त्यो खाली गर्न गएर फेरि लोडको लागि जानुपर्नेछ। सिसा बनाइदिइहालौँ टक्क पारेर। कस्तो अजिब अजिब छ, यति नै जाँदो रहेछ यार यो पछाडिको सिसा चाहिँ चौडावाला हालेको रहेछ नि। कपडा कता गएछ फेरि अब, कपडा यार, कपडाको बडा झ्याउ भयो यार साथीहरू। त्यही एउटा कुरा के साथीहरू, मलाई के भन्नु मन लाग्यो भने यो पहिलोको भ्लगमा पनि भन्न मन लागेको थियो, यदि मैले नेपालमा गाडीगुडी ल्याउनुभन्दा यतैतिर आफ्नो कामलाई निरन्तर बढाइदिएको भए चाहिँ म पहिला यो ठाउँमा हुँदैन थिएँ कि योदेखि धेरै माथि गइसकेको हुन्थेँ। के गर्नु र हो साथीहरू, त्यही त हुँदो रहेछ नि। अब जे होस् आफ्नै ठाउँमा गरेला भनेर गरेँ, तर आफ्नो ठाउँमा नि अब जे होस् हुन त ठिकै भइरहेछ होइन, माया सपोर्ट पाइरहेको छु। बगलीमा राम राम पिठुमा छुरा भन्छन् नि, त्यस्तै त्यस्तै छ होइन हरेक ठाउँमा। भिडियोलाई अगाडि बढाउँ है त। यहाँ चाहिँ खाली गरेर लोड गरेर यहाँदेखि हिँडिसकेँ त्योहरू। यो चाहिँ खण्डुसेन पुगिहालेँ म चाहिँ अहिलेको टाइममा साथीहरू। अहिले हामी चाहिँ यो खण्डुसेन भन्ने ठाउँमा पुगिसक्यौँ। तर गाडी चाहिँ बबाल बनाएको छ है यो गाडी चाहिँ। यो चाहिँ गाई छोड्ने टाइम भइसक्यो। बिहान चाहिँ पुरा गाई चाहिँ बजारतिर जङ्गलतिर छोडिदिने, अनि साँझ यो चरेर अब चरन खाउन् नचा खाउन्, खाएर चाहिँ साँझ घर फर्किन्छन् है त। ल है साथीहरू, अब चाहिँ हामी चाहिँ लगभग लगभग खाली गर्ने ठाउँको आधा आधा चाहिँ पुगिसकेँ म चाहिँ। नेपालमा चाहिँ यसरी चाहिँ खोलेर छोडिदिएको चाहिँ नेपालमा मैले अझसम्म चाहिँ देखेन होइन, पालेकै हुन्छन् आफ्नै घर घरमा। अनि यहाँ चाहिँ अब खोलेर छोडिदिने होइन साथीहरू। अब चाहिँ यो चाहिँ धेरै भयो जस्तो लाग्यो हो मलाई त। अब दिनेश हुँदाखेरि चाहिँ दिनेशले जिस्काइरहन्थ्यो के अरे चाहिँ चाहिँ भनेर, त्यो चाहिँ भन्ने छोड्ने भनेको अब के हो, यो एउटा ऊ भइहाल्दो रहेछ कि बोल्दा बोल्दा होइन साथीहरू। र अब चाहिँ यो मेन रोड छोडेर हामी चाहिँ जाँदैछौँ गाउँतिर, जो चाहिँ यो पेन्टिङको माल हो। अब इन्डियातिर पनि पेन्टिङ कस्तो हुन्छ, पिच कसरी हुन्छ भन्ने त्यो पनि देखाउँछु है त साथीहरू, गाउँतिरको पिच है। अब यहाँ चाहिँ पिच कसरी हुन्छ भनेर अब हाम्रो शहीद मार्गको पिच र यहाँको पिच पनि देखाउन त मैले पनि त हेरेको छैन कस्तो छ।
तर हेरिहालौँ न, तपाईँहरूले मेरो भिडियोमा त धेरै हेर्नुभयो नेपालको, यहाँको पनि हामी हेरौँ न त। अब पिचको लागि यो चाहिँ पेन्टिङको लागि माल लगेर जाँदैछौँ, रोडी गिट्टीहरू। साथीहरू अब चाहिँ कहाँनिर हो त्यो चाहिँ मलाई थाहा भएन, किनभने म चाहिँ पहिलोचोटि आएको नि त यो ठाउँमा। यो बाटो यति राम्रो छ होइन, फिलहाल राम्रै भन्नुपर्छ नेपालको मुकाबलामा त। पहाडतिरको बाटो हेरेर त यही बाटो चाहिँ पिच भइरहेछ भन्ने सुनिरहेको छु। उतादेखि चाहिँ पिच हुँदै यता आइरहेको छ र कहाँनिर हो त्यो चाहिँ थाहा भएन साथीहरू। जहाँनिर पहिला ऊ पारि यो गाउँदेखि परतिर चाहिँ म माल लिएर त पहिला आएको थिएँ, यो पेन्टिङको माल थाहा भइहाल्ला, उस्तो त बाटैमै राखेको हुन्छन् के अरे बाटो बाटोमा। अहिले चाहिँ महेशले चाहिँ मलाई बनाइहाले खलासी। सो बिराम भएको छन् अनि यहाँ आएको थिएँ। अब टायर टुयर चेन्ज गरेर आएको छु। यहाँ चाहिँ पछाडि टायरै टायर छन्। हाम्रो चाहिँ 50+ आरको टायरलाई एमआरएफको लागि छ 25,000 रुपियाँ जोडा। कोटद्वारतिर चाहिँ अझै सस्तो होला, लगभग 24,500 होला। अनि उसको चाहिँ रिडेल टायर चाहिँ 30,000 रुपियाँ जोडा रहेछ, तर बब्बाल चल्दो रहेछ क्या, 30-32 हजार किलोमिटर चाहिँ मजाले चल्छ है। आहा, घुम्ने कुर्सीमा चाहिँ बस्न पाइएछ अहिले। टायर फेरि मजाले फेरि टायर खोल्नुपर्छ। ल साथीहरू भिडियोमा चाहिँ अगाडि बढ्नुहोस्, के के हुन्छ है त दिनभरिमा। यहाँ चाहिँ म के गरिरहेको छु, यस्तै छ जिन्दगी कटिरहेको छ जता गए। अहिले चाहिँ हाम्रो उस्तादजी अहिले इन्डियाको आइसके। उस्तादजीको हो गया यो रेडबुल पिउने बिमारी, पता नि यार बिमारी पता नि के के भइरहेछ नि यार महेश यार, पता नि दबाई पता नि कति पक्राएको छ भाइ। और के छ?
और छ यो क्याप्सुल छ खानेवाला, यो लुब हो, पिछवाडामा लगाउने लुब हो।
ए अरे यार
बाबासिर त होइन, तर बाबासिर जस्तै जस्तै हो भन्नु, बाबासिर त है भइहालेको छैन मलाई।
हमारे भैया के पास यहाँ पे टायर डाल रहे, नंबर प्लेट कब लगेगा इस पे?
एप्लाई फर अभी।
तो अभी एक काम करते ना, टायर भी डाल देते।
डाल दोगे भैया? हाँ, पूरा बिल्कुल लगेगा, बिल्कुल।
चलो नया टायर डाल देते इस पे। इस पे भी वो ट्यूबलेस वाले टायर डलवा देते ना, ट्यूबलेस वाले।
हाँ,
नहीं ट्यूबलेस नहीं यार, वो रिडेल वाले टायर। टायर लग गयो। ओहो आगे तो टायर पंचर नहीं होगा चाहिँ। मेन भनेको सिग्ना केबिन भनेको यो है, यहाँदेखि पछाडि छ। यहाँ पनि यति ठाउँ छ होइन सुत्नको लागि चाहिँ यति पछाडि, यहाँ पनि यत्रो ठाउँ छोडेर यहाँ यत्रो ठाउँ छ सुत्नको लागि। लिभर भने उही सिआर गियर 7 गियरमा छ, सेम भनेको उही हाम्रै गाडी जस्तो छ, 5 गियर 6 गियर। र स्टेरिङ भनेको यसको चाहिँ यति सानो छ है। मेन भनेको यो गाडीको है त स्टेरिङ भनेको यो चाहिँ यसमा हर्न दिएछ, तर यसमा चाहिँ ओरिजिनलमा चाहिँ हर्न छैन। स्टेरिङ पनि सानो छ, 1-2 भित्ताको स्टेरिङ छ सानो, तर यो सानो चाहिँ अलिक काट्न मजा आइरहेको छैन, ठुलो चाहिँ अलि मजा आइरहेको छ है त साथीहरू। ठुलो स्टेरिङ काट्न त बब्बाल लागिरहेछ। ल अरू त फिचर्स यही छ फरक। ब्लोअर पनि ब्लोअर उपरै छ, सानो ब्लोअर छ अनि यही भित्र, अनि यो ड्यासबोर्ड पनि कालो, ठिकै छ त्यो।
आजभोलि आएको छैन क्या प्रेम?
यहाँ चाहिँ हामीलाई
उस टाइम की है ये, उस टाइम की है
ना ना, मैं जब यहाँ आया था। अरे गाड़ी को ना बनाना।
साथीहरू यहाँ पनि हाम्रो दैलेखको नै गुरु हुँदैछ। अब गाडी उता पनि भरिरहेछ, अब मेरो गाडी पनि लगभग लगभग भरिन लाग्यो। र उसको पछि उतातिर हाम्रो एउटा गुरु आउनु भएको छैन, अघि देखाएको थिएँ नि मैले।
साथीहरू हामी चाहिँ साइडमा पुगिसक्यौँ, सुतिसकेको रहेछन्, पारी बोलाइरहेछ। साथीहरू हामी चाहिँ खाली गर्छौँ है त। यहीँ बाहिरै सुते रहेछन् हो, यसमा बाघले यिनीहरूलाई छैन बाघको डर है। ल साथीहरू खाली गऱ्यौँ है त। सो हेलो नमस्ते साथीहरू, के छ हालखबर? आज चाहिँ जहाँ चाहिँ यो गाडीको हो त्यहाँ त्यो ठाउँको चाहिँ माल थियो। पौडीमा यस्तो सिस्टम भएको रहेछ नि, नो एन्ट्री भएको छ। एउटा एक्सिडेन्ट पछि चाहिँ नो एन्ट्री भएको रहेछ, त्यहाँ चाहिँ जान नमिल्ने। त्यो कारणले चाहिँ अब बजारमा पौडीमा जाने हो भने चाहिँ उम्मिनु पर्ने। अनि यहाँदेखि चाहिँ सत्यखाल हुँदै गाउँको बाटो हुँदै त्यहाँबाट सिधै हामी चाहिँ खान्डुस्यान, यो खान्डुस्यान भन्छु, सर्किट हाउस भएर माथि निस्किनु पर्छ। यहाँबाट यतातिर है त। तनाव भयो यार, जानुपर्ने मैले यता थियो, म त सिधै माथितिर निस्केको कि मासु भिताइतिर निस्केको। यो चाहिँ गाउँको बाटो हो। आज चाहिँ रातभरि यस्तो पानी परेको छ नि साथीहरू। नेपालमा के कस्तो छ, नेपालदेखि हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नु होला है त। पानी पऱ्यो कि परेन। ऊ पारी बाइक गइरहेछ, त्योदेखि अगाडि गइसकेको थिएँ म त, त्यहाँबाट फेरि फर्केर आएको। महेशको चाहिँ पुरा तबियत खराब भएर इन्जेक्सन अघिको भिडियोमा हेर्नुभयो होला, हिजोको भिडियोमा राति लगेर इन्जेक्सन दिएर अनि बल्ल आराम मिलिरहेको छ। यसरी चाहिँ टक्क यो बाटोको काममा चाहिँ ढुङ्गाहरू, पेन्टिङको कामको मालहरू सबै पहिला मैले नै हालेको थिएँ। अनि यिनी वाल लागेछ नि साथीहरू, यो चाहिँ हामीले नै हालेको है त। यो भयो। अनि माथि कटेर जुन हामी जान्छौँ नि यतातिरवाला त्योनीमा पनि, यसमा चाहिँ पेन्टिङको माल चाहिँ मैले हालेन, तर यो जुन बाटोको स्कभर यिनी प्याराफिट लागेछ नि, यो चाहिँ हामीले हालेको है त ढुङ्गाहरू। साथीहरू अब चाहिँ यो चाहिँ गिरगाउँ भएर उतातिर पनि माथितिर जान्छ बाटो र मेन रोडलाई समात्छ। यो बाटो चाहिँ हामी जान्छौँ। यो बाटोमा चाहिँ हामीले पुरा टोटल काम चाहिँ हामीले गऱ्यौँ। खटाक खटाक गरिरहेछ यार, के हो कारण यार महेशको गाडीको? मलाई लाग्छ यार पट्टा सट्टा पिन्छन् कि भाँचेछ कि जस्तो मानिरहेको छु यार। अब के हो समस्या त्यो त अब एकछिन गाडी रोकेर अनि हेर्नु पऱ्यो, चेक गर्नु पऱ्यो। एकचोटि चाहिँ सफाइ मागिरहेछ यो गाडी चाहिँ, यो बाटो चाहिँ सफाइ। बाख्रो चाहिँ कहाँदेखि हिँडिरहेछ कि, सफाइ भइदियो भने त बवाल भइहाल्छ। यो चाहिँ गाउँको बाटो। अब पहिला यही बाटोमा चाहिँ यो स्कभरदेखि लिएर कटिङको साइडको काम हुन्छ नि जुन, टोटल्ली ढुङ्गाहरू हामीले हालेको के उतादेखि लगेर हाल्थ्यौँ। बाटोमा चाहिँ हिँड्न पाइरहेछ, यही नै ठुलो कुरा होइन साथीहरू। हामी चाहिँ पुरा कुहिरोले चाहिँ डमक्क भएको छ होइन, नत्र यो तल भिरहरू देखाउने हुन्थ्यो तपाईँलाई। हाम्रो नेपालको पहाडतिरको बाटो अनि यहाँ सेम हो है, वातावरण, हावा पानीबाट लिएर हरेक कुराहरू चाहिँ हाम्रो नेपालसँग चाहिँ पुरै मिल्दोजुल्दो छ कि यहाँ यतातिर चाहिँ बाप्यहरू खर। म चाहिँ माथि डाँडा गएर डाँडाबाट फेरि सिधै अगाडि गएर त्यहाँबाट फेरि उक्लिएर जहाँसम्म चाहिँ यो क्यामेराले चार्ज दिन्छ साथीहरू त्यहाँसम्म चाहिँ भिडियो बनाउँछु। त्यो पछि चाहिँ मोबाइलले बनाइदिउँला साथीहरू। मोबाइलले भए पनि बनाएर तपाईँलाई टोटल्ली भिडियोहरू चाहिँ डेली लगभग लगभग कोसिस चाहिँ हामी डेली भ्लग नै दिने कोसिस गर्नेछु मैले।
भाई भी जाएंगे? गाड़ी तो नहीं आ रही ना?
हैं?
गाड़ी तो नहीं आ रही। हामी चाहिँ मुनिदेखि आएको, यहाँदेखि चाहिँ माथि यो बाटो हामी किन आएको भन्दाखेरि खासमा भन्न पर्दा बजारमा चाहिँ ट्रकलाई चाहिँ नो एन्ट्री भएको छ। साँझको 4 बजेदेखि पछि हिँड्न पाउँदैन। त्यो भएर चाहिँ बजार छोडेर यो बाटो सिधै गाउँको बाटो भएर यहाँबाट चाहिँ माथि आएर अब ग्रिल लोड गर्छु। ग्रिल लोड गरेर चाहिँ फेरि अगाडि कहाँ हुन्छ खाली गर्ने ठाउँ त्यहाँ देखाउँछु है त। ग्रिल भर्दाखेरि चाहिँ हालत खराब भइहाल्यो यार। मौसम चाहिँ आजको एकदम चिसो मौसम भएको छ। यहाँदेखि चाहिँ अब फेरि यतातिर घुमेर यहाँदेखि चाहिँ हामी चाहिँ दाब्रेतिर घुम्छौँ साथीहरू। ओहो साथीहरू, हामीहरू अहिले चाहिँ हामी कन्डोलिया भन्ने ठाउँमा पुगेको छौँ। यहाँ चाहिँ एकदम चिसो ठाउँ भनेको सबभन्दा चिसो ठाउँ। अहिले पनि यति जाडो छ नि साथीहरू, वही हिउँ परेको जस्तो हुन्छ कि यहाँ चाहिँ बस्नको लागि शीतलो होइन। यहाँदेखि चाहिँ मुनितिर जान्छौँ साथीहरू। बैठ जाऊ, दुईवटा मान्छे बसिरहेछन्। ल है त साथीहरू, भिडियोलाई अगाडि बढाउँ है त। यहाँबाट सिधै तल जाने हो हामीले चाहिँ। ऊ भ्याजेन नि जान। अच्छा, वन विभागमा ना?
हाँ जी। और साहब
बस बढिया। उजाडी स्कुल त के?
स्कूल।
अच्छा, ल्वाली स्कुल। या के गर्दा ड्युटी गर्दा आप
हाँ
स्कुलमा?
हाँ लगा जाओ अभी देखो दिहाड़ी
अच्छा, के बनाना?
हाँ ना कुछ ना भाई ने मिस्त्री का
अच्छा, ल्वालीपट्टि रोज आउँदा?
कब ना आता
अच्छा, PWD काममा? अच्छा,
दिहाड़ी लगी जियानी बस दिहाड़ी लगी जियानी।
है काम हो या नहीं हुआ?
काम अन्त के
कता मिल्दो?
7-8 हजार।
अच्छा, काम हुनु चाहिन जति हो।
मिन्छ।
मिन चाहिन। खाली बैठन बना बेकार हो।
बेकार हो।
बजार यो चाहिँ कालेश्वर, यहाँदेखि चाहिँ माथि गाउँतिर जान्छ। यो पछाडि चाहिँ यही गाडी साउ हो, अनि अर्को गाडी पनि छ। पहिला चाहिँ यहाँको चाहिँ 2 3 टिप सकेसम्म त रातिसम्म त बिहानदेखि 4 टिप पनि मारिन्थ्यो यहाँको। उता उता गाउँ पुरा टोटल गाउँमा उतिखेर डम्फर पनि यो मात्रै थियो, अहिले त धेरै भइगएको रहेछ, दुईवटा तिनवटा भइगएको। म ढुङ्गा भर्न गइरहेको छु। यो जो झिल देखिरहेको छ नि साथीहरू, यो झिलमा चाहिँ हामीले धेरै माल हालेको थियौँ, तर अहिले चाहिँ झिल जब यसको लोकेसन बनेको थियो नि, म्याप बन्छ नि, म्यापमा त यस्तो बबाल बनेको थियो, ओहो यस्तो डेन्जर देखिने, अब यो चाहिँ खतरा बन्छ भन्ने सोचिरहेको थियो कि सबैले। तर जुन हिसाबको पहिला म्याप आएको थियो त्यो हिसाबले चाहिँ रहेनछ है। अब सिधै बोट हिँड्यो यहाँबाट सट्टै भन्दा हिसाबले हामीले के सोचेको थियौँ भन्दाखेरि यसको मुनि मुनिसम्म पुरै पानी भरिरहेको हुन्छ होला, पुरै बोट हिँड्छ होला भन्ने चाहिँ सोचिरहेको थियौँ, तर सोचेको जस्तो केही पनि रहेन। अहिले समय मिल्यो भने माथिबाट देखाउँला है त साथीहरू। अब चाहिँ टक्क देखिरहेको छ एउटा ड्याम माथि, अनि यो नि चाहिँ भरिरहेको रहेनछ, त्यहाँदेखि तल यो चाहिँ पुरै भरिन्छ। यहाँ चाहिँ पुरै बोट चल्छन् भनेको, अनि बोट त खै त यसमा त बोट त के चल्ला र, जे होस् अलिकता सोचेको जस्तो चाहिँ भएको रहेनछ है। यसमा खतरा हुन्छ, लाइट फाइट भएर एकदम याद घुम्ने मान्छेहरू आउँछन् भनेर भन्दा थिएँ। यो ठाउँमा चाहिँ हामीले ल्वाल्ली भन्ने ठाउँमा चाहिँ यो गाडी चाहिँ यहीँको हो साथीहरू। ओहो ल साथीहरू, भिडियो के कस्तो लाग्यो होइन,